छोट में एगो बात अंतिम में कहे चाहे छी, आइ एगो मधेसिया छौड़ा प्रधानमंत्री बनेला है, वैला आइ एगो मधेसिया पीएम बने वाला है, वैला घंटी में वोट नहीं रहे के, सही लोग आवे वाला है वैला घंटी में वोट रहे के, सही समय आवे वाला है वैला घंटी में वोट रहे के, सही सरकार आवे वाला है वैला घंटी में वोट रहे के।
एकातिर काठमाडौँमा जुन क्रेज थियो उनको, त्यो चाहिँ मधेसमा ट्रान्सफर भयो। ओलीसँग भिडन्त गरेको भने मतलब त्यसले उनलाई धेरै इज्जत कमायो। भिडेर जित्नु न जो भिन्न कुरा हो, तर हिम्मत देखायो ओलीसँग भिड्ने हिम्मत। यो त के गर्नु आँट रहेछ, आँटिलो रहेछ है भन्ने ओली तर्स्या नभनौँ त उसले चिन्तित चाहिँ छ। राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि क्रेज आउँदो इलेक्सनमा देखिन्छ। अब डेफिनेटली रासपालाई फाइदा भएको छ, कुनै डाउटै छैन। जितुन् ठिक छ, हामी पनि भन्छौँ ओलीलाई हराउनु पर्थ्यो, त्यो व्यक्तिलाई फेरि नेतृत्वमा आउनु दिनै हुँदैन, प्रधानमन्त्री त कुरै छैन। ओलीले कुनै हातमा अब चाहिँ नि प्रधानमन्त्री हाँक्न पनि हुँदैन र साँच्ची भनौँ भने एमाले उसलाई नेता, सर्वमान्य नेता स्वीकृत गर्न पनि हुँदैन थियो, गर्यो, एमालेको दुर्भाग्य हो।
वही डेली माइती घर मण्डला में उखु किसान के आंदोलन हुई है, मीटर ब्याजी पीड़ित के आंदोलन हुई है। आ हम मुख दर्शक बन के बैठल छी, हम कथू नहीं करे सकै छी। काठमाडौँ के मेयर के रूप में हम कथू नहीं कह सकली त भेटू नहीं सकली। आप कह के देखाए कैला कि अहाँ सब सोची हौ, काठमाडौँ में रह के हम 35 गो पालिका के एम्बुलेंस बनावे सकलिए, संघ सरकार में जाए त कथी करब? आइ महंगा महंगा स्कूल में, महंगा महंगा कॉलेज में वार्षिक 20,000 विद्यार्थी फ्री में पढ़े पबी, ऊ समाजवाद है, समाजवाद वही के कही। आइ महंगा महंगा हॉस्पिटल में 10% बेड फ्री में मिली है विपन्न के, ऊ समाजवाद है। तो जे समाजवाद काठमाडौँ महानगरपालिका में है, से समाजवाद सातों प्रदेश में चाहिए, 753 पालिका में चाहिए। चाहिए कि नहीं चाहिए हो?
राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन शाह हिजो राजीनामा दिएर घन्टीघरमा गएपछि आज उनी मिथिला क्षेत्रको प्रमुख ठाउँ मानिने जानकी मन्दिरको बिहानै दर्शन गरेर आजको चुनावी सभा भव्य रूपमा सफल पारेका छन्, जसमा मान्छेहरूको व्यापक उपस्थिति देखिन्छ र लान हुँदै उनको मधेस यात्रा चाहिँ धेरै जनताको बिचमा हुनेछन्। जहाँसम्म लाग्छ यो धेरैलाई अचम्म भएको छ कि मधेसमा पुग्दा बालेन शाह यो अवस्थामा कसरी चर्चित भए, कसरी जनताले घेरेका छन् भन्ने कुरा छ। त्यहाँबाट उनी केपी ओलीको क्षेत्रमा चुनाव लड्ने र उनीसँगै भिड्ने कुराले पनि चर्चा छ। यो कुरा कन्फर्म नै भइसकेको छ डाक्टर साहब। जनकपुर धाममा यति धेरै भिड लाग्नुलाई बालेन शाहको क्रेज हो अथवा वास्तविक नयाँ मान्छे लिन खोज्दैछ जनताले, के लाग्छ डाक्टर साहब?
यो दुइटै मिक्स हो, दुइटै मिक्स हो। एकातिर काठमाडौँमा जुन क्रेज थियो उनको, त्यो चाहिँ नि मधेसमा ट्रान्सफर भयो, नम्बर 1। नम्बर 2 चाहिँ नि युवाहरूको जुन साइबर ग्रुप छ नि, जो चाहिँ नि साइबर हेर्छन्, सञ्जाल हेर्छन्, तिनीहरूको ग्रुप पनि यो हो। त तेस्रो कुरा चाहिँ नि मधेसमा खास गरी मधेसी दलहरूले पनि मधेसलाई खास के गरेन, पदमा पुगे, पार्लियामेन्टमा पुगे, तर कुनै पनि मधेसबाहेक दलहरूले जेन्युनली मधेसहरू के गरेन। अब उपेन्द्र यादवले त्यत्रो मधेस आन्दोलन हाँक्नुभयो, सङ्घीयता उनको कारण आएको हो, तर आखिरमा चाहिँ नि ओलीसँग 3 बजे सम्झौता गरे, हामी संविधान मान्दैन भने, माने, आए, सिद्धो फिजल आउट। सो तराई मधेसको लागि यिनलाई चाहिँ कुनै पनि पार्टी के गरेको थिएन के। त्यो अब यिनलाई के पर्यो भनेदेखि नयाँ अनुहार, नयाँ मान्छे, युवा मान्छे, मधेसी मूल अब देखायो। अब बालनले पहिलो उसको मधेसी मूल देखायो, झल्कायो। ऐसा मलाई पनि थाहा छैन कुन मूलको भन्ने कुरा। शाह भनेपछि मैले कताको शाह भन्दा थिएँ, तर अब उसले झल्कायो म मधेस मूलको हुँ भनेर के। सो उसले कम्युनल कार्ड पनि खेल्यो, यहाँ खेलेको छ। अब त्यसले राम्रो मान्नु या नराम्रो मान्नु, तर आखिर ऊ मधेसकै रहेछ, उसले मधेसमा समर्थन पाएको छ। तर ओभरअल के आएको छ भने तपाईँले भनेको कुरामा दुइटै मिश्रण हो, क्रेज पनि हो। त्यहाँको चाहिँ नि मधेसबाहेक दलहरूले पनि खास केही गरेनन्, खालि आसेपासे भ्रष्टाचारमा डुबेका हुन्। त्यो हिसाबले अब यी नयाँहरूलाई के गरौँ भने त्यो पनि हुनसक्छ। र थर्ड, ओलीसँग भिडन्त गरेको भने मतलब त्यसले उनलाई धेरै इज्जत कमायो। भिडेर जित्नु न जो भिन्न कुरा हो, तर हिम्मत देखायो ओलीसँग भिड्ने हिम्मत, त्यो देखाएपछि उनलाई मान्छेले त्यस हिसाबले पनि ए यो त के गर्नु आँट रहेछ, आँटिलो रहेछ है भन्ने त्यो परेको छ।
जनताको यो क्रेज र वास्तविक व्यक्ति नै शारीरिक रूपमा उपस्थित भएर बालेनलाई एउटा साथ दिएकोले गर्दा ओलीको पनि त सातो त उड्ने स्थिति आएको होला नि त्यो अवस्था छैन?
ओलीलाई डेफिनेटली चाहिँ सँग त्यसै त सातो उड्ने त नभनौँ, ओली जस्तो व्यक्तिको सातो कहिले पनि उठ्दैन। त्यो मान्छे यति चाहिँ नि यति दम्बै छ, यति ऊ छ कि उसलाई आज ओली भन्ने व्यक्ति कहाँ लुकेर बस्नु पर्थ्यो, भगाएको हो। युवाहरूले त खेदेका हुन् त्यसलाई, जनताले दुई आँखा हेर्न देख्न सक्दैनन्। त्यस्तो व्यक्ति आफ्नो पार्टीमा सर्लक्क फेरि सिंहासनमा पुगेर आखिरमा चाहिँ सिंह भएर अजिङ्ग भएर निस्किरहेका छन्। त्यो मान्छे डराउनेवाला छैन। तर उसले के गरेको छ, जुन उसको गाली गलौज निस्केको छ नि अहिले, उसको मुखबाट जे जे गाली अपमानजनक कुरा जो गरिरहेका छन् त्यो हेर्दाखेरि चाहिँ नि मलाई लाग्छ ओली तर्स्या नभनौँ, त उसले चिन्तित चाहिँ छ, चिन्तित चाहिँ छ।
त्यो त यत्रो क्रेज भएको व्यक्ति काठमाडौँमै यसरी मेयर भएर आएको, अहिले पनि क्रेज नघटेको र रासोपाको लहरले हेर्दा बालेन शाहले ओलीलाई त पल्टाउनु हुनु कि क्या भन्ने जनतामा एक किसिमका कुरा आइरहेको छ नि डाक्टर साहब।
त्यो चाहिँ नि मेरो विचारमा त्यति सहिलो चाहिँ छैन। झापा भने एमालेको गढ हो, त्यो कहिले के हुन्छ भने क्रेज देखिया हुन्छ, तर त्यो भोटमा परिणत हुँदैन कि कुरा त्यो।
तर इतिहास हेर्दा त रासोपाको त त्यो क्रेज त बढेकै देखिन्छ नि डाक्टर साहब, क्रेज सँगसँगै भोटिङ पनि ल्याएकै छ नि रवि लामिछानेहरूले।
राष्ट्रिय स्वतन्त्र पार्टीले भोट ल्याएको पनि हो, उनको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको इज्जत चाहिँ घटा चाहिँ थिएन। रवि लामिछानेको त्यो भ्रष्टाचारको कुराले गर्दाखेरि नेचुरली उनले अलिकति चाहिँ नि छायाले चाहिँ छोपेको चाहिँ थियो, तर त्यहाँ बसेर अर्याल भयो, स्वर्णिम वाग्ले भयो, यी सब जति छन् नि यिनीहरूले गरेको हुन्, त्यहाँ दुई तिनजना फुटो भागेका पनि हुन् है।
डाउन पाएको।
सो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि क्रेज आउँदो इलेक्सनमा देखिन्छ अब किनभने पहिलोमा त क्रेजै हो, अब चाहिँ काम गराइमा हो, अब उनीहरूको अहिलेको व्यवहारमा हो, त्यो चाहिँ नि अब इलेक्सनमा देखिन्छ।
अब आउनेमा
बालन शाहलाई भित्राउनु त्यो रविको चाहिँ नि बाध्यता थियो, उनलाई सकेसम्म उसलाई ल्यायो भनेदेखि क्रेज बढ्छ भनेर, खास मधेसमा बढ्छ भनेर उनले त्यो ल्याएका रहेछन्, बुझ्यो। अब तब यो सबै हेर्दाखेरि अहिले बालेनलाई त्यहाँ भित्राउँदैमा राष्ट्रिय स्वतन्त्र पार्टीको सिट बढ्छ, भोट बढ्छ भन्ने कुरा होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले जनतामा के कस्तो गर्यो, कस्तो के के बाचा पुरा गर्यो, कति चाहिँ नि के किसिमको चाहिँ आफ्नो आफ्नो चाहिँ नि व्यवहार गरेको छ, त्यसको आधारमा डिपेन्ड गर्छ, इलेक्सनै देखाउँछ।
तर काङ्ग्रेसको यो फुट, एमालेको अहिले पनि अलिकति विवाद, उम्मेदवार उठाउँदाखेरिको विवादले गर्दा फाइदा त रासोपालाई हो कि क्या हो भन्ने जनतामा एक पर्दैछ नि डाक्टर साहब।
डेफिनेटली रासपालाई फाइदा भएको छ, कुनै डाउटै छैन। कङ्ग्रेसमा यो फुटको जुन कुरा छ, फुट एक्चुअली गगन थापाहरूले फुट भनेका थिएनन्, माने नेतृत्व परिवर्तन भनेका थिए, त्यो भयो। अब देउवाजीले त्यसलाई स्वीकार गरेनन्, शेखर कोइरालाले स्वीकार गरेन भनेदेखि त्यो चाहिँ नि फुट उनीहरूले गराएको भन्नुपर्छ। त्यो गगन थापाको ग्रुपले फुट ल्याउनु खोजे होइन, परिवर्तन ल्याउनु खोजेको नेतृत्वको त्यो गरे, त्यो गरेर देखाए। त्यसको मात्रै एक्सेप्ट गर्नु पर्थ्यो, डेमोक्रेसी हो, भोटिङमा म्याक्सिमम् भोटरले गरेपछि त एक्सेप्ट गर्नु पर्थ्यो। त्यो नगरेर सुप्रिम कोर्टमा पुगेपछि यिनले कङ्ग्रेसलाई कमजोर पारे। यिनले यो संस्थापक पक्ष त अब के देखिन्छ भने यिनले नै कङ्ग्रेसलाई कमजोर पारे, यसको मतलब हो तपाईँको ठिक हो। यो कचिङ्गोले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी अन्य पनि पार्टी, राप्रपालाई पनि मधेसवादी दलहरूले पनि फाइदा त अवश्य हुन्छ, यो डाउटै छैन, फाइदा हुन्छ। यसलाई छिटो टुङ्गो लगाएर अहिले जुन किसिमको गगन थापाले बोलेका छ नि, आउनुहोस्, सम्मानजनक हामी स्थान दिन्छौँ, मिलेर जाउँ भने कङ्ग्रेसलाई नि विभाजन नगरौँ भने जुन बोलेका छन् त्यो एकदम राम्रो देखिया छ। उनले सबैलाई देउवा जस्तोलाई चाहिँ आज यस्तो डिक्टेटरसिप चलाएको व्यक्तिलाई आउनु सम्मानजनक हिसाबबाट तपाईँ अभिभावक भएर बस्नु भनेर भनिराखेको छ, त हामी यसमा झगडा नगरौँ उसले भनेकै छ। सो I think तर यति घमण्ड यति दम्ब छ देउवा ग्रुपलाई चाहिँ नि कि चाहिँ नि उनीहरू त्यो सहन सकेनन् र उनीहरू चाहिँ नि उनको कारणले कङ्ग्रेस फुट्यो भनेदेखि यिनकै कारणले फुट्छ, गगन थापा ग्रुपले होइन।
तर डाक्टर साहब, बालेन शाहले यस्तो किसिमको खुसीका साथ राजनीतिक पाइलो, यो राजनीतिक पार्टीमा छिरेर पहिलो पाइलो टेक्दै खुसीका साथ घन्टी बजाएर सुरुवातदेखि नै उनको भनाइ ओलीसँग हिँड्ने सार्थकता रूप लिए, जबकि यो प्रमाणित भयो। यहाँ मेयर हुँदा पनि ओली प्रधानमन्त्री भएको भोलिपल्टदेखि नै बालेन शाहसँग टक्राव परेको र हामीले धेरै बहस गरेका छौँ। एकदमै बढी टक्राव, ओलीले एकदमै बालेनलाई गाली गरेकै हो र बालेनले पनि ओलीलाई गरेकै हो, अन्तिम आवर जेनजीको आन्दोलनसम्म पनि आउँदाखेरि। भनेपछि बालेन शाहलाई मनमा इख परेको छ, जबकि ओलीलाई जसरी पनि ढाल्छु भनेर गएको छ नि त, होइन?
हो, उसलाई इख परेको छ, उसले ढाल्छु पनि गरेकै हो। तर बालेन शाहले पनि के इलेक्सन लड्न गएको छ के को लागि? राष्ट्र बनाउनुको लागि हो। मुख्य त राष्ट्र हो नि, राष्ट्र बनाउनुको लागि इलेक्सन गरिन्छ। मैले ओलीलाई हराएर मलाई मजा आउँछ भने त त्यसको लागि त होइन होला नि। त्यो भन्ने बित्तिकै स्तर घट्छ। बालेनले त्यही गरेका छन्। जितुन् ठिक छ, हामी पनि भन्छौँ ओलीलाई हराउनु पर्थ्यो, त्यो व्यक्तिलाई फेरि नेतृत्वमा आउनु दिनै हुँदैन, प्रधानमन्त्री त कुरै छैन। त अनफोर्चुनेटली एमाले फेरि उनलाई प्रधानमन्त्रीकै पद दिलाइसके। त्यो भने मतलब एकदम एमाले गल्ती गरेको छ, त्यसमा हामी चाहिँ नि समर्थक छैनौँ। किनभने ओलीले कुनै हालतमा अब चाहिँ नि प्रधानमन्त्री पद हाँक्न पनि हुँदैन र साँच्ची भनौँ भने एमाले उसलाई नेता, सर्वमान्य नेता स्वीकृत गर्न पनि हुँदैन थियो, गर्यो, एमालेको दुर्भाग्य हो। यसले गर्दा एमालेको धेरै भोट चाहिँ घट्छ। अब बालनले सोझे म ओलीसँग लड्छु,
उनी पनि प्रधानमन्त्रीको रूपमा गएका छन्, राष्ट्रपतिले उनलाई प्रधानमन्त्रीको लागि सारेको छ अगाडि।
त्यही त त्यो सार्दैमा हुँदैन। बालन शाहलाई प्रधानमन्त्रीमा सार्दैमा चाहिँ नि नेपाल राष्ट्र हाँक्ने कुरामा चाहिँ त यो केटाकेटीको खेलबाड होइन कि। बालन शाहलाई प्रधानमन्त्रीको पद हाँक्नुलाई पनि रविले अगाडि सार्दे त्यो चाहिँ फेरि बिल्कुल गलत हो, त्यो गलत हो। खारिरहनुपर्छ, त्यो स्टेप चढ्नुपर्छ। मान्छे अब आएपछि संसद भयो, त्यहाँबाट उसले चाहिँ कुनै मन्त्रालय सम्हाल्छ, सानै मन्त्रालय, त्यहाँ माथिल्लो जाने वर्षौँ लाग्छ प्रधानमन्त्रीको पदसम्म पुग्नको लागि। यो चाहिँ कुनै यो खेलबाड होइन नि। ल त चाहिँ आज गोल गरिस्, म तँलाई भोलि क्याप्टन बनाइदिन्छु, त्यो त हुँदैन नि। त्यसैले होल थिङ चाहिँ नि बालन शाहलाई प्रधानमन्त्रीको चाहिँ जुन गरे यिनीहरूले गरे त्यो बिल्कुलै गलत छ। एक राष्ट्रको लागि त्यो एकदमै गलत छ। उनलाई होला फाइदा होला, बालनलाई पनि केही पद दिनै पर्थ्यो र आउँदैन थियो होला, रविलाई पनि दियो भनेदेखि मलाई फाइदा हुन्छ भने यो यिनीहरूको आपसको लेनदेन कुरामा थियो। त त्यो लेनदेनमा मुलुकै दाउमा राख्नु हुँदैन थियो। किनभने बालन शाह प्रधानमन्त्री हामी कसरी एक्सेप्ट गर्नै सक्दैनौँ, कसरी गर्न सक्दैनौँ, किनभने उसको त्यो कुनै एक्सपिरियन्सै छैन, कसरी गर्ने। माने म भन्दैछु सी बालन शाहको के छ, ऱ्यापर एउटा र मेयरको चाहिँ पद चलाए त त्यो पनि आधासम्म राम्रो चलाए, आधाबाट बिगारेको। सो त्यहाँ पनि कुनै केपेबिलिटी देखाएको होइनन् के, फोहोर मैला व्यवस्था नै गर्न सकेनन्। त्यसैले यो अहिले जस्तो अझ म डक्टर भएँ, होइन परिचित डक्टर छु, राम्रो डक्टर होला जनताले भन्छ, के म भोलि प्रधानमन्त्री पद हाल्न सक्छु? सक्दिनँ नि, मलाई थाहा छ, सक्दै सक्दिनँ। त्यो पनि अर्कै कुरा हो।
तर यो देश त यस्तो भइरहेको छ, पुरानालाई हटाएर नयाँ आउने क्रममा रविहरू पनि गृह र उप प्रधानमन्त्री भइसके, उनीहरू फेरि प्रधानमन्त्री हुन चाहन्छन्, स्वर्णिम बाबुले अर्थमन्त्री हुन चाहन्छन्, यी कुरा त आखिर हुने नै रहेछ नि।
होइन, हुन त हुन्छ, त्यही भएर त मुलुक डुबा पनि त हो नि। आज रवि चाहिँ गृहमन्त्री भएर मुलुकलाई कहाँ पुऱ्यायो त? उसले कुनै फाइदा गर्यो त? उप प्रधानमन्त्री भन्यो, फाइदा भयो त? ऊ पनि एक्सपिरियन्स थिएन, पुट्ट आयो। उसले इलेक्सन, उसले पार्टी बनाउन्जेलसम्म ठिक छ, इलेक्सन लड्यो ठिक छ, संसदमा पुग्यो ठिक छ, हामीले भन्यौँ एकदम राम्रो भयो, तिमी अपोजिसनमा बस। मैले त भने सिक, 5 वर्ष अनुभव बटुल, नेपाल के हो, नेपालको सब समस्या के हो, पार्लियामेन्ट कसरी चल्छ, सिक सिक सिक। मैले 5 वर्ष सिक्नमै लगाऊ भनेको थिएँ मैले, त्यो म अहिले पनि त्यही भन्दैछु। त्यो रविले चाहिँ नि उप प्रधानमन्त्री पुगेर चाहिँ गर्यो के त, मुलुकलाई के फाइदा, के पनि भएन नि त, नथिङ। त्यसैले अनुभव भन्ने कुरा चाहिन्छ। रविको के अनुभव थियो? अमेरिका गयो, अमेरिका सिटिजन भयो, आयो, पार्टी खोलेर संसदसम्म पुग्नुमा सम्म चाहिँ नि एकदम ठिक छ, त्यो चाहिँ उसले उसको केपेबिलिटी गर्यो। तर प्रधानमन्त्री उप प्रधानमन्त्री हुने उसले हक अधिकारै थिएन, हैसियतै थिएन। मैले त पहिले भनेको छु, बिल्कुल गलत हो यो। गृहमन्त्री हुने उसले काम थिएन, त उसले मलाई गृहमन्त्री नै चाहिन्छ भने उसको उद्देश्य अर्कै रहेछ। त बालनलाई पनि जुन किसिमले उसले आफूले जस्तो गृहमन्त्री दियो, बालनलाई उसले चाहिँ प्रधानमन्त्री बनाइदियो, त त्यो देशको हितमा चाहिँ होइन नि भयो। माने अनुभवै चाहिन्छ, युवा होला अनुभव पनि चाहियो। माने देशको कति काम गरेर हेर्नु पर्ने। आज ऊ आफूलाई मधेसी मूलको भनेर चाहिँ बालन छ, हाई हाई भइरहेको छ, त मधेसमा कति काम गरेको छ उसले अहिलेसम्म?
त्यो त केही गरे होइन।
उपेन्द्र यादवले कति गरे, सीके राउतले कति गरे, महतोजीले कति काम गरेका छन्, माने त्यो थारूले पनि कति काम गरेका छ, के रेशम चौधरी गरेका छ नि। ती बसे, ती जग हाले, ती गरे, लडे, म आन्दोलन पनि गरेँ, अब राजेन्द्र महतोको आँखा नै झन्डै गएको थियो, गरेका छन् नि मधेसको लागि हो। अल्टिमेटली निचोडमा केही उपलब्धि निकाल्न सकेन, तर मधेसी भनेर गरेका थिए र उनले आफ्नो पहिचान सुरुदेखि हामी मधेसी भनेर गरेका थिए। बालन शाह त अहिलेसम्म पहिचान पनि दिएको थिएन आफ्नो, म मधेसीमा देखा पनि थिएन, प्रदेशमा भोट पनि हालेन, अहिले सडनली ऊ मधेसी भयो। चाहिँ त्यहाँ पनि केही देखिन्छ नि, नियत त त्यही ठिक त रहन्छ नि, हाई हाई होला, उनको लागि समर्थक पनि होला, इलेक्सन पनि लड्छन्, ठिक छ, तर मान्छेको क्यारेक्टर अनुभवमा पनि डिपेन्ड गर्छ। क्यारेक्टर चाहिन्छ, क्यारेक्टर नभइकन हुँदैन। र बालन शाहको क्यारेक्टर के देखियो, मेयरसिप त्यही राम्रो चलाउन सकेन, कोहीसँग मिल्न सकेन, वडा अध्यक्षसम्म न उपमेयरसँग। उनले स्ट्याटस यस्तो लेख्यो सिंहदरबार जलाउँछु भने, कहिले चाहिँ बाह्र बजी राति त्यस्तो स्ट्याटस लेखेर हटाउनु पनि पर्यो। मतलब के देखिन्छ भनेदेखि यो कस्तो मनस्थितिको मान्छे हो, त्यो धेरै कुरा छ बा। यो हाई हाईमा इलेक्सनमा जित्लान् रे, ल र म भन्छु यो केसमा त ओलीलाई हराउनै पर्छ, उनी जितुन् पनि, तर त्यो जित्दैमा मेरो उसमा चाहिँ मेरो नजरमा प्रधानमन्त्री बन्न चाहिँ मिल्दैन, त्यो त कुनै हालत मिल्दैन। त्यो जितुन्, जित्नुसम्म ठिक छ, एकदम ठिक छ, तर प्रधानमन्त्रीको लागि बालेन शाह अहिले लायकका छैनन्, 10 वर्षपछि हुनसक्छ लायक होला।
तर अहिले हेर्दाखेरि रासोपा, रवि लामिछाने उनका मुद्दाहरू प्राय ठुल्ठुला मुद्दाहरू फिर्ता गरिराख्ने अवस्थाले उनले शपथ खाएर उनी पनि प्रधानमन्त्री हुने अवस्थासम्म पुर्याएको छ यो सरकारले। रासोपालाई ठुलो सपोर्ट भइरहेछ यो सरकारबाट, जबकि जेनजीको एउटा आन्दोलनको एउटा अपनत्व पनि लिएको छ रासोपाले एउटा बुँदामा। यो हिसाबमा यो योजनाबद्ध जेनजीको आन्दोलन सँगसँगै रासोपा र रविलाई अघि बढाएर केही गर्न प्लान देखिन्छ डाक्टर साहब?
हुनसक्छ। सुदन गुरुङ पनि फुट्ट त्यहीँ पस्यो, अमरीश सिंह पनि भए पसे, त्यो बब्लु बब्लु भन्ने पनि पस्यो।
हो, पछि गए सँगै छन् बालेनसँग आज, हो राजीनामा दिइसके उनले, सञ्चार मन्त्री पनि राजीनामा दिने भन्ने कुरा आइरहेको छ।
भनेपछि यहाँ कतै चाहिँ नि कहीँ भित्र केही षड्यन्त्र छ कि? पहिले भन्थे विदेशीको हात छ भन्थे, अहिले यहाँ कतै त्यो पो छ कि? अब त आयो नि बालेन शाहको यत्रो हाइआईमा चाहिँ त्यत्रो मास जम्मा गरेमा पैसा नलागे होला? इलेक्सन लड्न कम पैसा लाग्छ अहिले। आजको दिनमा नेपालमा इलेक्सन लड्न त्यो त्यत्रो सेक्रेटेरिएट बनाउनु, आफ्नो सचिवालय खोल्नु, कार्यकर्ता त्यति बनाउनु पैसा लाग्दैन होला? कति पैसा लाग्छ, कहाँबाट आउँछ पैसा? त्यो पनि हाम्रो क्वेसन त हामी पनि गर्छौँ क्वेसन त। होला धनी होला बालेन शाह, I don't know कति धनी छ मलाई थाहा छैन, खेतै पनि बेच्ला, I agree, तर करोडौँ करोडौँ रुपियाँ लाग्छ अहिले त। शशाङ्क कोइरालाले तीन इलेक्सन अगाडिको चाहिँ नि 6 करोड त मैले खर्च गरेर पनि उनले 10-12 रुपियाँ खर्च गरेको थियो उनले। आज त 40 करोड 50 करोड चाहिन्छ भयो, कार्यकर्ताले नै दिनको कति दिनुपर्छ। सो त्यो पैसा अहिले शङ्का चाहिँ नि पर्यो। सुदन गुरुङभित्र फुट्ट पस्नु, यो अरिया अब हामी त्यो खरेल त्यसमै लागि पर्नु, बारवा फाउन्डेसन, यता फ्री टिबेट, यता रवि लामिछाने अमेरिकाबाट आएको मान्छे, Balen Shah we don't know कुन दिशाको मान्छे हो।
हो,
गर्दाखेरि त शङ्का त धेरै पर्छ कि चाहिँ कहीँ किसिमको कहीँ दबाब, प्रेसर, षड्यन्त्र हो कि पनि त्यो त पर्छ। र मेन अब शङ्कर पोखरेलले बोलिसके, हर्क साम्पाङ जस्तो इन्डिपेन्डेन्ट बोलिसके कि यहाँ केही षड्यन्त्र देखिन्छ भनेर, प्रभाव परेको छ विदेशीको भन्छन्। हुनसक्छ भए नेपालमा कहिले पनि विदेशीको षड्यन्त्र नभएको त टाइमै थिएन, कहिले पनि 7 साल अगाडिदेखि नै थिएन पनि, त्यसमा अचम्म चाहिँ मान्नु पर्दैन।
अहिलेसम्म छैन।
तर अगर कोही यहाँ बेचिया छ भनेदेखि, राष्ट्रलाई नै बेच्नतिर गएका छन् भनेदेखि तब चाहिँ त खतरा हुन्छ नि त। त्यो चाहिँ हामी त्यो त फेरि हामीले एक्सेप्ट गर्न सक्दैनौँ।
ती त एउटा शङ्का र हो कि क्या भन्ने कुरा भयो।
हो
तर यो काङ्ग्रेस, एमाले, माओवादी यो यति धेरै गणतन्त्र आएपछि यिनीहरूले यस्तो अवस्था कि जनतामा दिक्क वाक्क भएर जेनजी विस्फोट भएर भएको हो, आखिर यो नभई हुँदैन थियो भन्ने पनि त छ नि डाक्टर साहब।
एकदम एब्सोल्युटली।
अनि
मैले त भनेको थिएँ यस्तो विद्रोह आउनु पर्थ्यो भन्दाखेरि आयो जेनजीको, तर मैले भनेको थिएँ कुन कोणबाट आउँछ, तर यो विद्यार्थी कोणबाट त मैले सोचेकै थिइनँ जेनजीको आयो।
आयो।
तर त्यो विस्फोटनलाई यिनीहरूले च्यापचुप पारे, षड्यन्त्र हिसाबबाट खतम पारे। तब अर्को आउँदैछ, अर्को स्योरली आउँछ, किनभने आखिरमा यी जति आज जुनियर आउँछन् त्यही संसद, त्यही व्यक्ति, त्यही लोभी नै हुन् आखिरमा त। जेसुकै भए पनि पैसा उठाउनै पर्छ उनीहरूलाई, इलेक्सनमा खर्च गरेर पैसा उठाउँछ उठाउँछन्। सो त्यही व्यक्ति आउँछन्, त्यस्तै व्यक्ति आउँछन्, त्यही पार्टी आउँछन्। नयाँवालाले अलिक बढ्ता सिट ल्याउने, पुरानो अलिक घट होला, तर समस्तमा जोडियो भनेदेखि पुराना दलहरूले टोटल पार्लियामेन्टमा सबै पुरानो दल जोड्यो भनेदेखि उनीहरूसँग सिट त बढ्ता हुन्छ, स्योरली हुन्छ। अहिले नयाँ आउने त एकदम संसद क्याप्चर गर्छु भने त अवस्थै छैन। त्यसले ओभरअल चाहिँ नि हामीले कुनै फाइदा चाहिँ पाएनौँ, कुनै फाइदा भएको छैन हामीलाई।
तर संसदीय व्यवस्था हुन त यही नै रहेछ डाक्टर साहब। अब संविधान यही छ, यही संसदीय व्यवस्थामा चुनावी प्रक्रिया हो भने त आखिर हुने यही रहेछ।
संसदीय व्यवस्था त्यसले मैले कहिलेदेखि भनेको छु यो हुँदैन, म त 46 सालदेखि कुरा गरेको छु। गेट यो संसदीय व्यवस्थाले हामीलाई डुबाइसक्यो, अब खत्तम पारौँ, कार्यकारीतिर जाउँ बाबा प्लिज जाउँ भन्दाखेरि जेनजीले पनि मुद्दा उठायो बस्दै गर्न, प्रचण्डले मुद्दा उठायो बस्दै गर्न, अहिले सबै च्याक्कै बोल्छन्, कोही अगाडि बढ्दैनन्। यसमा त के भनेदेखि कसै इन्ट्रेस्ट हुन्छ, मुलुक कुन दशामा गइरहेछ बुझेका छैन। हामी त फेल स्टेटतिर ग्रेबाट ब्ल्याक फाइनेन्सियल उसमा हाम्रो ग्रेडिङमा हामी पुग्न आँटिसक्यौँ। हामी त एकदम खराब अवस्था। अहिले यो जुन यहाँ छुट दिन लागेको छ नि जीबी राई रवि, त्यसले हामीलाई ग्रेबाट ब्ल्याकमा लग्ने अवस्था आइसक्यो।
दिइसक्यो।
त्यतिसम्म हानि हुन रहेछ। त्यो गर्ने कसले? अहिलेको सरकारले। त्यो त गर्न पाइन्न। फेरि सरकारले मुद्दा फिर्ता लिन पाइँदो रहेछ। सम्पत्ति शुद्धिकरणको मुद्दा अहिलेसम्म सुप्रिम कोर्टको नजिरबाट चाहिँ नि 73 सालको हो कि जस्तो नजिरबाट सरकारले गर्न पाउँदैन, अदालतले मात्रै गर्न पाउँछ भनिएको छ। सरकारी वकिलले जति फिर्ता लिए पनि अदालतले हुँदैन, मान्दिनँ भन्न सक्दो रहेछ र सुप्रिम कोर्टले त्यो भने पनि रहेछ खै 73 सालमा जस्तो लाग्छ मलाई। त्यसले तर नियत त देखियो नि, यस्तो मात्रै नेपाल त्यो हिसाबले त हामी ग्रेबाट सोझै ब्ल्याकमा जाए, ब्ल्याकमा गएपछि हामीलाई कुनै एड सेड यताउति बाहिर जान हाम्रो पासपोर्ट भिसा सबैमा गडबड हुन्छ अब त। त्यसैले यो धेरै खतरनाक कुरा भइरहेको छ। हामी हाइया हो रवि लामिछाने हो, हामी पनि भन्छ रविलाई बेलमा छोड, I agree, बेलमा छुट्यो, तर त्यो भन्दैमा सबै मुद्दै फिर्ता ल्याउ त हामीले भनेको छैन। हामीले भन्यौँ मेरो विचारमा रवि दोषी छ, तर सानो रूपमा दोषी छ, तर कोर्टले सफाइ नदिउन्जेलसम्म ऊ दोषी हो मेरो विचारमा, मैले त्यही भनेको छु। म त त्यसमा अडिग छु म त। त्यसैले मुद्दा फिर्ता लिने होइन, उसलाई बेलमा छोड्ने मात्रै हामीले भनेका थियौँ र छुट्यो पनि, त्यो त ठिक थियो। तर नेक्स्ट स्टेप कदम बिल्कुल गलत छ।
उसलाई त चोख्याइयो नि त पुरै।
चोखाउन खोजियो, चोखिया छैन र चोकिन सक्दो पनि सक्दैन। किनभने त्यो पीडितहरू कहाँ गए त? यत्रो पीडित 35,000 पीडित, 35,000 पीडित रोएको छन्, कराएको छन्, खान नपाएका छन्, औषधि उपचार गर्न पाएको छन्, बच्चा पढाउन सकेका छन्, तिनको अवस्था के त? हामी रवि लामिछाने मात्रै हेर्ने, तिनको अवस्था हेर्नु परेको भएन। रविले एक दिन पनि तिनी सबैलाई बोलाएर हेर्नुहोस् मैले पनि पैसा लिएको हुँ, मलाई माफ गर्नु, मैले पैसा धरोटो मैले दिइसकेँ, त्यसमा तपाईँको जसो जति हाम्रो बारे आउँछ तपाईँ लिनुहोस् भनेर कहिले भन्यो, कहिले सम्बोधन गर्यो? नेभर। कहिले भन्यो एक दिन पनि पीडितकोमा म दुःखी छु भनेर कहिले भन्यो? भनेको छैन नि। किन त भनेदेखि सो हामीले पीडितहरूलाई त कहिले पनि नहेर्ने। नेपाली जनता पीडित होइन, पीडित नेपाली जनता होइन, खै रवि लामिछाने मात्रै पीडित जनता, जीबी राई मात्रै पीडित जनता, उनीलाई चाहिँ खत माफ, अनि पीडितहरूलाई चाहिँ नि खान पनि नपाउने अवस्था। यही हो आज सरकारको रवैया, त्यही हो त। आज यो सरकारले त्यो सबै पीडितवालालाई केही गर्न सक्थ्यो, राहत दिन सक्थ्यो, फाइनेन्सियल राहत पनि दिन सक्थ्यो, न कि चाहिँ यिनलाई चाहिँ छुट दिने गर्नु पर्थ्यो। यो पीडितहरूको आँसु पुछ्नु पर्थ्यो, गर्यो के? पैसा खाएकाले चाहिँ नि छुट पो दिनु गयो। र त्यसले नेपाललाई घात के भयो भनेदेखि हामी ग्रे जोनबाट फाइनेन्सियल ग्रेडिङमा ब्ल्याकमा पुग्न आँट्छौँ हामीहरू।
तर अब जुनसुकै अवस्था भए पनि काङ्ग्रेसको यो अवस्था भइसक्यो, एमालेको हेरौँ कस्तो अवस्था हुँदैन, तर रासपा यो सरकार अनि बालेनहरू लगायतका मिल्ने हो र साँच्चै जनताले रासपालाई दिए जस्तै मत र बालेनलाई मन पराए जस्तै मत दिन थाल्यो भने त रासपाले पहिलो प्रार्थी हुनसक्छ। त्यसपछिको कुरा कस्तो हुनसक्छ त? यस्तै स्थिति सेटिङ हो भने त
त्यसपछि कुरा के हुन्छ भनेदेखि रवि लामिछानेको मुद्दा त्यस बेलासम्म कथन कदाचित कोर्टले, माथिल्लो कोर्टले सबै मुद्दा फैसला सुनेपछि निर्दोष रहेछन् भनिदियो भनेदेखि अनि बालनको र रवि लामिछानेको टक्कर भयङ्कर हुन्छ। अब त्यहाँ रवि पार्टी रवि लामिछानेकै हो, बालनको त्यहाँ सिनको पनि भच्या छैन, त्यो राष्ट्रसभामा सिनको पनि भाँचेको छैन, सबै समर्थन रवि नै हुन्छ, प्रधानमन्त्री रवि नै बन्छ, बालन सधैँ हावा खान्छ। सोझै गर्छ टक्कर त्यही नै हुन्छ। आखिर पावरको टक्कर त हुने बाबा, बाउ र छोरा त मिल्दैनन्, बालन रवि कसरी मिल्दैन? खालि अहिले रविले चाहिँ बाध्यता के छ भने उसले आफूले चाहिँ लिन पाउँदैन, अहिले ऊ कोर्ट केस छ। अब रवि लामिछाने ल्याएन, अब उसलाई बालनलाई ल्याएन भनेदेखि आफ्नै व्यक्तिहरू जुन छन् आफ्नो सेकेन्ड थर्ड ऱ्याङ्क, उनले चाहिँ नि प्रधानमन्त्रीको पद क्याप्चर गर्ने भए, त्यो गऱ्यो भने त आफू हावा खाने भए। त्यो काउन्टर आफ्नो सेफ्टीको पार्टीभित्र काउन्टर गर्नलाई बालनलाई लिएका छन् रवि लामिछानेले। जस्तो प्रचण्डले आफ्नो पार्टीमा अब कमजोर भयो नाताबाट अरूसँग मिल्न गए, त्यो आलोचना कम गर्न गए हो। यिनले आफ्नो पावर बचाउनुको लागि बालनलाई भित्र आएको हुन्, ताकि अब टक्कर बालन यिनीसँग त्यो अरूसँग जो सेकेन्ड थर्ड ऱ्याङ्कका थिए नि पहिलेका स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीका, तिनको टक्कर अब रवि बालनसँग हुन रविसँग होइन। रवि चलाइखेको छ, ठुलो चलाइखेको छ, तर रविलाई निर्दोष ठहर्यो भनेदेखि अनि बालन आउट हुन्छ। हेर्नु होला,
त्यसपछिको समस्या विद्रोह पनि होला फेरि।
केही भित्र हुँदैन, किनभने ऊ बालन पो यहाँ पार्टी नभएको व्यक्ति पार्टीमा उसले शरणार्थी भएर आएको थियो, उसलाई निकालिन्छ, सिधै कुरा।
त्यसो भए डाक्टर साहब, अब यो नेपाली काङ्ग्रेसको अवस्था गगन थापाहरूको यो एउटा राम्रो पोजिटिभ सन्देश ल्याए जे गरे भन्ने कुरा हुँदा हुँदै देउवाहरूले पनि छोडेनन्, उनीहरूले पनि अदालती प्रक्रियादेखि लिएर आफ्नै वैधता हुनुपर्छ, यो हुनै सक्दैन भन्ने कुरा गरिरहेछन्। यो लडाइँ कस्तो हो?
देउवाले मूर्खतापूर्ण कुरा गरेका छन्, आफैले कङ्ग्रेसलाई डुबाए, आफै कङ्ग्रेसलाई सिद्धान्तविहीन बनाए, आफै कङ्ग्रेसलाई भाइ कम्युनिस्ट बनाए। अब अहिले आएर युवाहरूले नेतृत्व परिवर्तन खोजे, नेतृत्व गरे, मेजोरिटी रुलबाट गरेका छन्। डेमोक्रेसी भनेको मेजोरिटी रुल हुन्छ, त्यसलाई एक्सेप्ट गर्दिनँ भनेर देउवा जुन गएका छन्, यी देउवा डेमोक्रेट पनि रहन्छ, बुद्धि पनि रहन्छ, मूर्खतापूर्ण काम गरे। यिनले कङ्ग्रेस फुटाउने नै तर्फ उनी लागे, चिरिनेतर्फ उनी लागे। त्यो चाहिँ देउवाको चाहिँ नि देउवाले जसरी राजा ज्ञानेन्द्रले राज संस्था नै फ्याँक्नेमा उनको नम्बर 1 उनको हात छ, त्यो कङ्ग्रेस फुटाउनेमा देउवाको नम्बर हात हुनेछ, किनभने अहिले सुप्रिम कोर्ट देउवा जानै हुँदैन थियो, यिनीहरूले यो भर्डिक्ट एक्सेप्ट गर्नु पर्थ्यो, मेजोरिटीले छानेका छन्, एक्सेप्ट गर्नै पर्थ्यो। इलेक्सन कमिसन त 2 घन्टामै निर्णय दिदियो, किनभने पुरा प्रमाण यिनीहरूसँग थियो, दिदियो उसले। यहाँ कुनै 53 करोड खाएर गरे होइन दुर्गा प्रसाद भनेको जस्तो गरेर।
53 करोडको कुरा आइरहेको छ।
ए नचाहिने कुरा, दुर्गा प्रसादको अहिले सन्दर्भै छैन, उनको अहिले कुरा गर्ने कामै छैन।
त्यसो भए डाक्टर साहब, अब गगन थापाहरू यत्रो गर्दा पनि देउवाहरूले नमान्नु, उनीहरूले नछोड्दाखेरिको अबको समस्या लिगली समस्या हुन सक्ला अथवा काङ्ग्रेसमा यो चुनावको मुखमा त ठुलो समस्या आउँदैन डाक्टर साहब?
हेर्नुहोस्, सुप्रिम कोर्टले तत्काल फैसला दिनुपर्छ, यो मुद्दै होइन, यो डेफिनेटली यो जो महाधिवेशन पक्षका जो व्यक्ति छन् उनले पुरा चाहिँ नि आफ्नो कङ्ग्रेसको विधान अनुसार गरेका छन्। त्यो इलेक्सन कमिसनले पनि उसले त्यस्तो हेरिकनै दिएको छ। त्यसले सुप्रिम कोर्टले धेरै यताउति गर्नु पर्दैन। अब ओलीका देउवाका कोही झोले न्यायाधीशहरू छन् भनेदेखि त भिन्दै कुरा हेर्नुहोस्, तर जेन्युन न्याय र कानुन समातेर जाने हो भने र कङ्ग्रेस विधान समातेर जाने हो भने सुप्रिम कोर्टले तत्काल चाहिँ फैसला सुनाइदिए हुन्छ कि चाहिँ नि यो चाहिँ नि यो ठिक छ, यो चाहिँ नि यो नै कङ्ग्रेस आधिकारिक हो भन्दै पनि कुरा सिद्धिहाल्छ। त्यो भयो भने सर यता यता आउँछन्, अनि इलेक्सन लड्दाखेरि चाहिँ नि कङ्ग्रेस सही हुन्छ।
तर सङ्कट निर्वाचन आयोगलाई हुन सक्दैन यस अवस्थामा।
हुँदैन, निर्वाचन सङ्कट कुरै आउँदैन। कसरी हुन्छ? निर्वाचन आयोग इन्डिपेन्डेन्ट अथोरिटी, उसलाई अधिकार छ, उसले कसलाई दिने कसलाई नदिने कम्प्लिट अधिकार निर्वाचन आयोगलाई छ। उसको विरुद्धमा इलेक्सन सुप्रिम कोर्ट जानुहोस्, जान सक्नुहुन्छ, तर ऊ त इन्डिपेन्डेन्ट आयोग हो, उसले पनि के विचार गरेर गरेको छ। यो के भन्दा यो पदको लोभ मूर्खतापूर्ण कुरा हो, पार्टी फुटाउने कुरा हो, देशलाई अन्य लग्ने कुरा हो। यो कङ्ग्रेस संस्थापकले गरे। अहिले मुद्दा लड्न जानै हुँदैन थियो, गए त सुप्रिम कोर्टले यिनीलाई हराउनै पर्छ, अनलेस न्यायाधीशहरू त्यहाँ झोले परे र केही केही न्यायाधीश झोले परेका छन् भन्ने हामीले अनुभव गरे जस्तो हामीलाई लाग्छ, किनभने त्यस्तै देखिया छ। सुप्रिम कोर्ट पनि कम्प्लिट चोखिएको चाहिँ नि कोर्ट होइन। हेर्नुहोस्, सुप्रिम कोर्टमा पनि प्रशस्त भ्रष्टाचार हामीले सुनेका पनि छौँ, सुप्रिम कोर्टका चिफ जस्टिसले पहिले बोलेका पनि छन्, पछि गएर हामी सबै देखेका पनि छौँ। त्यसैले सुप्रिम कोर्टमा पनि न्यायाधीशहरू असल पनि छन्, तर कोही कोही झोले पनि छन्। अब त्यो झोले न्यायाधीश परेर चाहिँ नि देउवा पक्षलाई जिताइदियो भने त भिन्नै कुरा हेर्नुहोस्, तर on the other hand genuine न्यायाधीश, इन्डिपेन्डेन्ट न्यायाधीश, न्याय र कानुनमा चल्ने न्यायाधीश, मुलुकको अवस्था हेर्ने न्यायाधीश, आजको राष्ट्रको अवस्था के छ हेर्ने न्यायाधीश ले हो भनेदेखि र झोले तिनी छैन भनेदेखि चाहिँ नि जेन्युन न्यायाधीश छ भने उनले तत्काल यो मुद्दाले फर्काइन्छ।
भनेपछि गगन थापाहरू पनि चुनावमा यही अवस्था जाँदाखेरि जस्तै रासपासँग त पहिलाको टक्कर थियो गगन थापाहरूको पनि, यो अवस्थामा यिनीहरूलाई पनि चुनौती छ डाक्टर साहब गगन थापाहरूलाई?
छ, चुनौती छ, किनभने यिनीहरूलाई छोटो समय पर्यो। यिनीहरूले एक वर्ष पाएको भएदेखि यिनीहरूको धेरै स्ट्रङ हुन्थ्यो, किन कङ्ग्रेसको जे भए पनि 80-90 वर्षको इतिहास छ बाबा, त्यो इतिहासलाई चाहिँ मिटिँदैन, त्यसै मिटिँदैन के, कसैले फु गर्दैमा ढल्दैन। सो गगन थापाले एक वर्ष मात्रै पायो भने अहिले सुप्रिम कोर्टले चाहिँ संसद बिउजाइदियो भने त यिनलाई त एक वर्ष पाउँछन्, आरामसँग लड्न जान्छन्। अहिले छोटो समय पर्यो, यी रासपाले टाइम पुरा पाए, यिनले चाहिँ फुटको सङ्घारमा टाइम पाएका छैनन्, त्यसले मात्रै यिनलाई धक्का पर्छ। तर यो नै जेन्युन कङ्ग्रेस हो, सिद्धान्त फर्क्यो, राष्ट्रको डेमोक्रेट यही हो खम्बा भनेर जनताले सोचिहाल्छ। सोचेपछि अहिले भोट अलिक कम भए पनि अगाडि बढ्दाखेरि त कङ्ग्रेसले फेरि पुरानै अवस्थामा संसदमा सिट ल्याउन सक्छ।
अब एमालेको अवस्था पनि सबभन्दा बढी चिन्ता एमालेलाई भयो गगन थापाको फुटाइ, किन यस्तो चिन्ता छ एमाले डाक्टर साहब?
ओ यहाँ पक्का पक्की देउवा र ओलीको त यस्तो लगन गाँठो भएर छ। यानि मलाई लाग्छ कि नि देउवाले पनि जे गरे ओलीको परामर्शमा गरेका हुन्। ओली डुब्दैछ त देउवा पनि साथसाथ डुब्दैछन् है, तर बुद्धि त पुऱ्याएन। देउवाको जुन ओलीको जुन कुटिल राजनीतिक चाल थियो त्यसमा देउवा फसे, उनले ओलीको सल्लाह माने। अब मलाई लाग्छ कि अहिले पनि ओलीले देउवालाई के आश्वासन दियो भनेदेखि तपाईँ लड्नुहोस्, म तपाईँको साथमा छु, इलेक्सन हामी दुईवटा मिलेर जाने। अहिले पनि मलाई विश्वास छ सुप्रिम कोर्टले जे भनोस् ओलीले यिनलाई यो इतर पक्षलाई यो जुन यो संस्थापक पक्षलाई छ उनका व्यक्तिहरूलाई सूर्यको चिन्ह दिइकन लडाउनु चाहिँ लाग्छ यसले। मेरो विचारमा सुप्रिम कोर्ट चाहिँ अघि यिनको विरुद्धमा फैसला दियो भने ओलीले यिनीलाई संरक्षण दिन्छ मेरो विचारमा, र उनलाई नै हाली मुहाली गरेर चाहिँ अहिले पनि टिकट दिनुमा जथाभावी गरेको छ। त्यो यसले ओलीले चाहिँ नि यिनलाई चाहिँ नि या यिनी अब कङ्ग्रेस आयो, कङ्ग्रेस डी भन्न, देउवा भन्नन्, कङ्ग्रेस ए भन्न, आरजु भन्न लड्न जालान् इलेक्सन, तर त्यो बेलामा साथ चाहिँ एमाले उनलाई दिनेवाला छ, पक्का पक्की। यो
देउबा ओली अझै पनि मिल्न चाहन्छन्,
मिलिरहेकै छैन भने फुट कहिले पनि भएको छैन। यी दुइटै चाहिँ एउटा मूर्ख, एउटा षड्यन्त्रकारी, धोकेबाज, अनि यो दुइटा त मिल्न त भइहाल्छ नि।
जस्तै यसमा प्रचण्डको कुरा अब जस्तै रुकुम गइरहेछन् प्रचण्ड आज, उनी त्यहाँबाट लड्ने भन्ने कुरा छ, ठाउँ ठाउँ सहिरहेछन् प्रचण्ड, यो चाहिँ जसरी पनि जित्नको लागि उनी अगाडि बढ्छन्।
प्रचण्ड पहिले चितवनबाट दुम लुकाएर चाहिँ रवि लामिछानेको डरले गोर्खा पुगेका थिए, त्यहाँ पनि बाबुरामको लागि चाहिँ नि हाई गुहार गर्न पुर्याएका थिए, त्यसको आडमा जितेका हुन्। यसपालि प्रचण्डलाई जित्न गाह्रो छ, धेरै गाह्रो छ। फेरि उनको पनि त्यहाँ यो सिट बाँडफाँडमा धेरै चाहिँ त्यहाँ कन्ट्रोभर्सी आइसक्यो, कतिले छोडी पनि सके उनलाई, उनका चाहिँ माथि केन्द्रीय सदस्य कतिजनाले छोडी राजीनामा दिइसके अरे। सो प्रचण्डको हालत त खराब छ, हालत खराब।
अब माधव नेपालसँग मिल्दाखेरि कुनै किसिमको अवस्था छैन,
नै अर्थै छैन। माधव नेपाल पनि कोही न घाटका न घरका हुन्, प्रचण्ड त्यही हिसाबको छ अहिले।
जस्तै डाक्टर साहब यही संसदीय व्यवस्था हो भने यस्तै कुरा हामीले गर्नुपर्ने स्थिति, तर राष्ट्रपति प्रणाली भएको भए पनि त कस्तो किसिमको मान्छे आउँथ्यो भन्ने डर हुन्थ्यो होला सायद।
डर त स्योर हुन्छ।
आवश्यकता त यही वास्तवमा एउटा मध्यमवर्गीय बाटो हेर्ने हो भने त यही ठिक रहेछ एक हिसाबमा, एक हिसाबमा भन्ने कुरा पनि छ।
नो, हेर्नु, तपाईँले इतिहास संसारको हेर्नु एउटा कुरा हो, नेपालको हेर्नुपर्छ। हाम्रो भौगोलिक स्थिति, हाम्रो गरिबी, हाम्रो अशिक्षा जुन थियो नि 7 सालदेखि नै, त्यो हेरेर हामीले विचार गर्नु पर्थ्यो। हाम्रो यहाँ सेन्ट्रल नै अथोरिटी चलेको थियो, शाह भनौँ राणा भनौँ चलेको थियो। अचानक यो ढोका प्याट खुल्दाखेरि त हामी प्रिपेयर्ड नै थिएनौँ। यस्तो विकट ठाउँमा इलेक्सन त के भने मान्छे बुझेका पनि थिएनन्। त्यस्तो अवस्था हामीले भारतको त्यो कुरा सर्लक्कै यहाँ ल्यायौँ नि, त्यो हामीले गल्ती भएको थियो र त्यो बेलाको नेतालाई त्यो परेन। उनले चाहिँ भन्दा यो बेस्ट हो चाहिँ लोकतन्त्रको डेमोक्रेसी बेस्ट थिङ हो, संसदीय व्यवस्था बेस्ट पनि हो, तर अनफर्चुनेटली त्यो नेताहरू जो सोचेर आए उनी मरेर गए, त्यो हाई सोसाइटी सोचका अहिले आए पिग्मी नेताहरू, लोभी पापी भ्रष्ट नेताहरूले जान्न सकेन। अब हामीलाई चाहियो एकल हामी चाहिँ नि माने चुनिएको सरकार चाहियो, चुनिएको राष्ट्रमा प्रधानमन्त्री चाहियो, देशव्यापी चुनिएको हो। खराब व्यक्ति आउन सक्छ, तर त्यसले चेक एन्ड ब्यालेन्सको लागि सानो संसदले महाअभियोग लाउन सकिहाल्छ र निकाल्न सकिहाल्छ। त्यो हामीले त्यो व्यवस्था गर्नुपर्छ। तर यो होला यसो होला यो होला उसो भन्नु हुँदैन। हामीले यो संसदीय व्यवस्था भोगिसक्यौँ, 80 वर्ष भइसक्यो भोगेको, अब पार नलागेपछि कहीँ त ट्राई गर्नु पर्यो। सो यो ट्राई गरौँ, हामी ट्राई त गर्नै पर्यो। देशव्यापी चुनिएको प्रधानमन्त्री हामी जानै पर्छ, न त पनि अर्को 5 वर्ष पनि हामी यही डिस्कस गर्नेवाला छौँ। अर्को 5 वर्ष हामी बाँचिरह्यौँ भने त्यही कुरा हुनेवाला छ, अर्को 5 वर्ष त्यही हुनेवाला छ, यो अन्त्य हुनेवाला छैन। हामी बाँचिरह्यौँ भनेदेखि यो सधैँ 36 सालदेखि यही गर्दै आयौँ। म त 36 सालदेखि यही गर्दै आएको छु। अनफर्चुनेटली 36 साल कति वर्ष हो, 82 भइसक्यो, म गर्दै आएको छु त 50 वर्ष पुग्न लागिसक्यो।
40 वर्ष
के त चेन्ज त के भएन त, होइन? होइन, अब कार्यकर्ता जानुपर्छ।
त्यसो भए डाक्टर साहब जस्तै बालेन र ओलीको त्यो भिडन्त झापा हुन खोज्दा यता धरानका हर्क साम्पाङ दुइटैलाई गन्दैन उनी, उनको एउटा माटो श्रम संस्कृति पार्टी र राष्ट्रियता बोकेको व्यक्ति हुँ म भन्ने हिसाबमा एकल उनी हिँडेका छन्। एउटा जनलहर पनि देखिएको छ। हर्क साम्पाङको विचार कस्तो अवस्थामा गइरहेछ?
मलाई के लाग्छ भनेदेखि हर्क साम्पाङ विचार अलिक उतालो पनि थियो, त्यो अहिले अलि बोली कम गरेका छन्। त on the hand grass root strong छ, पोलिटिसियन हुन्, घर दैलो गरेका छन्, मेयर भएर देखाए पनि काम पनि देखाए, 5 वर्षको 4 वर्ष काम चाहिँ देखाए। त्यसले हर्क साम्पाङको रविको भन्दा धेरै बढ्ता नि ग्रास रुट चाहिँ छ। ओके, न कतै अचम्म नमान्नुहोस् कि जहाँ ओली र रवि
बालेन
भिड्दैछन् त्यहाँ हर्क साम्पाङले मान्छे उठाउँछ, उठाएपछि कतै फुट्ट यसले जितेर चाहिँ यी दुइटा चाहिँ हावा खान सक्छ नि यहाँ, पक्कै हेर्नुहोस्। किनभने अघि त्यो एरिया त एक ग्रुपको एरिया हो नि त। अब त्यहाँ एरियामा अब जस्तै बालनले कम्युनल कार्ड खेल्यो, म मधेसी भनेर जनायो अहिले, त उनले चाहिँ किन म राई किराँतमा जनाउनु नपाउने? उनले त्यो मधेसी मुलुकको जनाएर चाहिँ त्यो कार्ड खेलिसके बालन शाहले, जुन अहिलेसम्म मेयर हुन्जेलसम्म त्यो कार्ड खेलेका थिएन, अहिले किन खेले त त्यो कार्ड? उनले त्यो कार्ड खेल्छ भनेदेखि त हर्क साम्पाङले पनि त त्यो कार्ड खेल्न सक्दैन, खेल्छ नि त। त्यो हो भनेदेखि त कहीँ यो दुईवटा भिडन्तमा जाउन्, हर्क साम्पाङको मान्छे पछि म त त्यही भन्दै थिएँ, मैले यसमा भनेको छु चाहिँ नि साँच्चीकै लडाइँ त्यहाँ ओलीसँग होइन, हर्क साम्पाङको क्यान्डिडेट र बालनको हुनु पर्थ्यो त्यहाँ, साँच्ची भन्नु भने त। अनि थाहा हुन्थ्यो कि चाहिँ नि त्यो एरिया पक्कड कसको। अब रविलाई बालन ऱ्यापिङबाट आयो, मेयर बन्यो, अब फुटेर त्यहाँ गएर इलेक्सन जित्छु भन्दाखेरि उता हर्क साम्पाङ तीको ती माटोको छोरा यति वर्ष लागेको छ, ऊ चाहिँ नि आउट, बालन इन।
त्यो चाहिँ त्यो न्याय पनि होइन नि त त्यो। अन the other hand राष्ट्र नेपाल हो, सबैले जहाँ पनि लड्न पाउँछन्, तर आफ्नो साम्प्रदायिकता देखाए चाहिँ होइन नि त। त्यसैले अहिले म देख्छु नि यी बालन र चाहिँ नि ओलीको लडाइँको बिचमा यी साँढेको जुदाइमा कतै चाहिँ नि बाछो सुत्त निस्किन त होइन भन्न सकिँदैन।
होइन, हर्क साम्पाङलाई किन मतलब पोजिटिभ कुरा कसरी गर्न सकिन्छ लाग्छ? उनले ढुङ्गा बोक्नुपर्छ, माटो बोक्नुपर्छ, संस्कृति जोगाउनुपर्छ भनेर उनले मेयर भएको भोलिपल्टदेखि भनेर आफू पनि गरे, वास्तवमा ढुङ्गा बोकेरै अगाडि बढाएको छन्, अहिले पनि काम गरिरहेछन् देखिन्छ क्या डाक्टर साहब?
हो, ठिक कुरा हो। That is it. Harka साम्पाङको त्यो अब कम्पेयर गर, हर्क साम्पाङको त्यो घर दैलो जनताको श्रम, यता बालनको चाहिँ नि ट्विट स्ट्याटस ऱ्यापिङ, अब कुन चाहिँ नि राष्ट्रको लागि फाइदा कुन चाहिँ हुन्छ?
हो
त्यो ढुङ्गाले इमारत बन्छ कि ऱ्यापिङबाट इमारत बन्छ भन्नुहोस् त मलाई। त्यसैले हामीले बुझ्नुपर्छ हाई हाई मात्रै हुँदैन, राष्ट्रको लागि माटोको लागि जग बसाल्ने काम कसले गर्दछ। अहिले मैले हेर्दाखेरि चाहिँ नि डेफिनेटली त्यो हिसाबले ग्रास रुटको हिसाबले हर्क साम्पाङ बालनमा धेरै माथि, तर उनको चाहिँ साइबर सेना छैन, उनको साइबर सेना चाहिँ छैन, उनी सञ्जालमा त्यो एक्टिभ छैनन्। नेचुरली त माटोको छोरा हुन्, उनीहरू त्यो जान्दा पनि जान्दैन होला। अब यिनीहरू आए चतुर एकदम बाठा, साइबर अट्याक गरेको, ऊ पनि रवि लामिछाने साइबरमा च्याम्पियन छन्, उनीहरू गरिरहेका छन्, त्यसबाट फाइदा उठाएका छन्। तर गुदी त माटोमा हुन्छ तल, हामी जस्तो गरिब मुलुकमा त त्यहाँ हुन्छ। र हर्क साम्पाङले ढुङ्गा उठाएछन् भनेदेखि उसले ऱ्यापिङ गरेछ, तपाईँ कसले समर्थन दिनुहुन्छ?
होइन, हर्कको आरोप भनेको यी रवि बालेनहरूका राष्ट्रघाती हुन् भनिरहेको छन् क्या उनी।
अब त्यो कुरा राष्ट्रघाती भन्ने चाहिँ मिल्दैन। त्यो हर्क साम्पाङले अब जस्तो ओलीले पनि गाली गलौज गरेको छ नि, हर्क साम्पाङले भन्छु गाली गलौज नगर, तिमीले गरेको छौ पोजिटिभ कुरा गर न, तिमी आफ्नो अरूको कुरै नगर, तिमी आफूले मैले यो गरेको छु, राष्ट्रलाई म यो देख्न चाहन्छु, मेरो भिजन यो, तिमी त्यसै कुरा गर न, के विरोध नगर न,
तर उनी अरूलाई बढी विरोध गर्छन् क्या, उनी अर्का कुरा सुन्दैनन् कि, उनी आफूभन्दा तलको मान्छेलाई गन्दैनन् आफ्नै टिममा पनि।
होइन विरोध नगर न। त्यो राष्ट्रघाती भन्न पनि हुँदैन के। किन राष्ट्रघाती? बालनले के राष्ट्रघाती काम गर्यो? रविले हो राष्ट्रघाती काम गर्यो, उनीहरू नेपाली नागरिकता छोडेर गए, आगे फेरि फर्केर त आए नि, अलिकति छुट दिउँ न उनलाई पनि। लात मारेर गएका थिए नेपाली आमालाई, नेपाल आमालाई फर्केर आएका छन्, एक्सेप्ट गरौँ हामीहरू। तर अन the other hand चाहिँ नि तर देशद्रोही भन्नु त मिल्दैन नि अहिले। नै देशलाई लात मारेका त हुन्, तर बालनले त के गरेको छैन त्यस्तो, बालनले कहाँ देशद्रोही त्यो भन्न मिल्दैन कि, त्यो गर्ने एकदम हुँदैन।
होइन हर्क साम्पाङ जुन एउटा पार्टी एउटा उनको एउटा वास्तवमा यही हिसाबमा गयो भने एउटा पार्टी उभिन सक्छ, तर अहिलेको समयमा ढुङ्गा माटोको कुरा गरेर एउटा चाहिँ डिजिटल युगमा त्यो लाइनबाट देश विकास अगाडि बढ्ला त भन्ने एउटा प्रश्न पनि छ क्या, एउटा जमात। त्यस कुरामा हर्कले कसरी जवाफ दिने?
घर बन्छ माटो इँट सिमेन्टले, माने त्यहाँ गीत गाउँदै हुँदैन।
अथवा कृषि कुरा होइन, पानी ल्याउने कुरा।
घर बन्छ, राष्ट्र बन्छ, कुलो ल्याउनलाई चाहिँ नि ऱ्यापिङ गरेर ए तिमी यो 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 भन्दा आउँदैन होला, त्यो चाहिन्छ चाहिँ श्रम नै चाहिन्छ। भनेदेखि यो कस्तो सोच हो यो? श्रमलाई चाहिँ तपाईँ ऱ्यापिङसँग कम्पेयर गर्नुहुन्छ कसरी? त्यो के एउटा श्रमिक मुलुक हो बाबा, श्रम गर्ने मुलुक हो, खेत जोत्छन् मान्छेले, त्यहाँ ऱ्यापिङको चाहिँ त्यो म्युजिक बजाएर त खेत त जोतिँदैन, त्यो गाई त दौड्दैन, गोरु त दौड्दैन होला। भनेदेखि ए बाबा बुझ्नु, त्यसले हामीले के हामी कहिले कहिले आउट अफ कन्टेक्स्ट जान्छौँ कि हामी चाहिँ नि ब्यालेन्स मिलाउन सक्दैनौँ। राष्ट्रको माटो कुरा गर्छ, ढुङ्गा बोक्छ, इँट बोक्छ, त्यो व्यक्ति त्यो कन्स्ट्रक्सन साइटमा गएर काम गर्छ, अर्को चाहिँ गएर स्टुडियोमा गएर ऱ्यापिङ गर्छ। अब दुइटाले राष्ट्र बनाउने काममा कसले गर्छ त? अब यसमा चाहिँ कम्पेरिजन छैन भयो, कम्पेरिजन छैन हो। हाई उसको चाहिँ ऱ्यापिङ गर्दाखेरि यसको चाहिँ एफएममा दौड्यो, सबैतिर गयो, सञ्जालमा गयो, सो धेरैले सुन्यो होला, हाई हाई उनीहरूले चिने। हर्कसम्म त्यो सबै छैन। तर राष्ट्र बनाउनेमा चाहिँ नि को म केपेबल छ? हर्क साम्पाङ होइन र? उसले देखाइसक्यो, उसले धरामा पानी पनि ल्याइसक्यो। जब रवि लामिछाने मिल्दैन, उसले पानी पनि ल्यायो।
उनी त कोहीसँग मिल्दिनँ पनि भन्छन् क्या, नमिल्ने एक्लै हिँड्छु भन्छन्।
उता यहाँ बालन शाहले फोहोर मैलाको व्यवस्था पनि गर्दैन। अस्ति मात्रै कुलमान घिसिङ जानु परेको छ बन्चरी डाँडो विशेषमा, त्यो किन यति वर्ष किन त्यहाँ काम भएन? जब बालन शाहले भनेको थिए मेरो प्रायोरिटी भनेको फोहोर मैला व्यवस्था, त्यो किन भएन त? राष्ट्र बनाउनु त त्यहाँबाट पो सुरु हुन्छ त, ऱ्यापिङबाट मात्र होइन।
होइन, हर्कसँग एक्लै गर्छु भन्छन् क्या, उनी कसैसँग मिल्न चाहँदैनन्।
त्यही त माने त्यो हिम्मत हो बाबा, त्यो हिम्मत हो, आँट हो नि त।
यो
आज बालन शाह खुचुक्क चाहिँ नि बनी बनाऊ पार्टीमा पसे, कुनै सिनको पनि नबाचिकन बनी बनाऊ पार्टीमा थालमा दियो, आऊ बाबु फत्त खाऊ, सुनको थालमा खाउमा दियो। हर्क साम्पाङले त्यो माटो खनी खनी, पत्थर खनी खनी चाहिँ नि त्यो सुन निकालेर त्यो सुन गालिकन त्यो सुनको थालमा आफूले आफूलाई चाहिँ नि उनले चाहिँ पद दिएका छन् नि त, पावर। त्यो पो विचार गर्नुपर्छ नि।
जस्तै यो तुलना छैन, यो उनले जुन भने एक्लै लड्छु, I agree, well done, एक्लै लड्नुपर्छ,
हो, एक्लै जान्छु म, कसैको आशा भरोसामा रहने उनको भनाइ।
हुँदैन नि। 5वटा सिट आओस् न, उनको त्यो 5 सिटमा जति स्ट्रेङ्थ हुन्छ नि त्यो मिलेर गए त्यो सिट आउँदैन भन्नु होला।
त्यसो भए यस्ता स्वतन्त्रहरू जस्तै हामीले पहिला धेरै बहस गऱ्यौँ नि, स्वतन्त्र व्यक्तिहरू आएर परिवर्तन हुनुपर्छ अथवा मिल्नुपर्छ भनिएको थियो, नमिले पनि स्ट्रेन्थ भएर आयो भनेदेखि पुरानाहरू लच्किन्छन् होइन, त्यो आवश्यकता थियो।
तर यही हो, मिल्न हामीले पनि मिल्न पर्छ भनेका हौँ। मैले पनि बालन शाह, रवि लामिछाने मिल्न पर्छ, तर मैले केमा मिल भनेको, पार्टीभित्र पस्छ भने होइन। मैले उसको पार्टीभित्र कुलमान पनि उसको पार्टीभित्र पस्ने, ऊ उसको पार्टी, त्यो मैले भने पार्टी आफ्नो आफ्नो राख, तर प्रोग्राममा मिल, राष्ट्रको हितको लागि जे प्रोग्राम त्यसको लागि मिल। तिमीहरू इलेक्सन त्यसै गरेर जाऊ, क्यान्डिडेट त्यसै गरेर मिलेर छान, मैले त्यो भनेको थिएँ। तर पार्टी एउटा पार्टी विलय गरेर आफ्नो अर्को पार्टीमा घुस्ने या पार्टी नभएको मान्छे पार्टीमा कुनै पार्टीमा सिङ्गो नभएको छ पार्टी चट्ट प्रवेश गरेर प्रधानमन्त्रीको हक लिने, त्यो त मैले भने होइन नि। मिल भने मतलब यिनलाई हराउनुको लागि मिल, ताकि राष्ट्रलाई भिजन देऊ, राष्ट्रलाई प्रोग्राम देऊ, नीति निर्माण गरिदेऊ राष्ट्रको लागि, जो यिनले गरेनन्। तर एउटै मिले पार्टी भएर चाहिँ नि नजाऊ, किनभने एउटै पार्टीमा दुईवटा सिंह बाँच्न सक्दैनन्। झगडा मैले त त्यो बार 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 भने कोही सुन्दा रहन्छन्, कोही कुलमाले पनि त्यो सुनेन, बालनले पनि त्यो सुनेन, भित्र पसे।
अन्तिममा डाक्टर साहब, डाक्टर बाबुराम भट्टराई पनि चुनाव फेरि उठ्ने भए गोर्खा, उनको भनाइ छ मलाई रासोपाले सहयोग गर्छ र म त्यहाँ जित्छु, म अगाडि आउँछु भन्दैछन् डाक्टर बाबुराम भट्टराई। यो कस्तो राजनीति भइरहेछ?
मेरो विचारमा बाबुराम भट्टराई अब जित्न हुँदैन, उनको गोर्खा उनको गढ हो, मलाई पनि थाहा छ, उनले गएर प्रचण्ड जिताए पनि हुन्। तर मेरो विचारमा अब बाबुराम भट्टराईहरू चाहिँ नि अब चाहिँ जित्न हुँदैन।
तर सुदन गुरुङले अभिभावक मानेका छन् उनलाई,
मेरो नि मेरो के के अरे
बालेन शाहले अभिभावक मानेका छन्, बालेन शाहले अभिभावक मान्ने।
होइन, मामा मान्यो नि त, मान्नु उनले मान्नुन्, तर म त देशको लागि कुरा गर्दैछु, राष्ट्रलाई कुरा गर्दैछु। रवि माने बाबुराम भट्टराईले हो एकदम एक्सलेन्ट स्टुडेन्ट हुन्, प्रधानमन्त्री चट्ट लिए, त्यो पनि धोका दिएर लिएका हुन्, प्रचण्ड ग्रुपलाई धोका दिएर लिएका हुन्। तर र बाबुराम भट्टराईले जबसम्म फाइनेन्स मिनिस्टर भए नि सबभन्दा राम्रो चाहिँ नि बजेट उनले दिएका थिए, त्योसम्म ठिक थियो। तर पछि के भयो उनको, शरणार्थी एउटा पार्टी खोले, धान्न सकेनन्, छोडे, अर्कोमा गए। त्यही बाबुराम भट्टराईले अहिले पनि सिनियर भएर बस्छुन्, माने माथिल्लो तहकै पोलिटिक्समा बस्छुन्। अब अहिले हामी नै भन्छौँ, उनी नै भन्छ कि युवाहरू आउनुपर्छ, तर बाबुराम भट्टराई युवा त होइन नि त। अब उनी पनि छोड्नु पर्यो, प्रधानमन्त्री भइसक्यो बाबा, अब त अब लोभ गर्नु हुँदैन। उनले आएर हाँक्दैमा चाहिँ युवाहरूले मान्छन् अहिले, उनलाई अभिभावक मान्यो, कसले मान्यो, कुन चाहिँले मान्यो अभिभावक? माने जेनजीको त यति फुट भइसक्यो। अब सुदन गुरुङले राष्ट्र हाँक्ने कुरा गर्यो, चट्टै राष्ट्रमा प्रवेश गरिसक्यो। अब त सुदन गुरुङले एमालेमा भएको जेनजी, माओवादीमा भएको जेनजी, कङ्ग्रेसमा जेनजीवाला छ, ऊ त अब नाता टुट्यो, ऊ त राष्ट्रमा प्रवेश गरिहाल्यो, आफ्नो रङ त देखाइहाल्यो। त्यसले यो अभिभावक भने हामीलाई उनले चाहिँ नि साथ दिएको छ भन्दैमा हुँदो रहेछ कि हामीले हेर्दाखेरि राष्ट्रको लागि आज बाबुराम भट्टराई चाहिन्छ, मेरो विचारमा चाहिँदैन। जस्तो मलाई बालन, मलाई ऊ पनि चाहिँदैन, प्रचण्ड चाहिँदैन, देउवा चाहिँदैन, ओली चाहिँदैन। त्यसै गरेर मलाई आज प्रधानमन्त्री खाइसके बाबा, तिमीले तिम्रो गर्ने के गर्छौ हामी देखिसक्यौँ, तिमी अब नउठ, तिमी सिनियर पोलिटिसियन भएर सल्लाह देऊ न, बाहिर बसेर सल्लाह देऊ, that's all. त प्रधान अब त फेरि चाहिँ नलड भयो, तिमीहरूले लडेर मुलुक आखिर तिमीले त जनयुद्ध गरेर आएको मान्छे हो, आफ्नै माओवादी पार्टीको दशा आएर तिमीले त्यहाँ तिमीले बचाउन सकेनौ, आफ्नो नयाँ पार्टी खोल्यो त्यहाँ तिमी बचाउन सकेनौ, उपन्यास पार्टीमा गयो त्यहाँ तिमी केही गर्न सकेनौ, अब फेरि आएर अब जेनजीसँग अभिभावक, राष्ट्रपति अब अभिभावक, त्यो कसरी हुन्छ? त्यस्तो व्यक्तिले कसरी मुलुक हाँक्छ? र कसरी उनलाई जिताउने किन किन जिताउने भन्नुहोस् त मलाई? उनको अहिले के देखियो, खुबी देखियो आजको दिनमा? पहिले थियो माओवादी युद्धसम्म र अर्थमन्त्री हुन्जेलसम्म धेरै खुबी थियो, त्यसपछि त खस्क्यो नि त। आज उनको के खुबी छैन नि, टाइम पुग्यो, टाइम डेट एक्सपायर भयो। एक टाइमसम्म त्यो औषधिले खुब काम गर्यो, अब डेट एक्सपायर भयो, अब त्यो औषधि हुँदैन, त्यो पो त।
त्यसो डाक्टर अन्तिममा फागुन 21 चुनाव हुने देखियो डाक्टर साहब, अथवा बिचमा?
चुनाव त हुन्छ, स्योर चुनाव हुन्छ। खालि के हो भनेदेखि त्यो चुनावमा चाहिँ नि अलिक धेरै चेन्ज फेन्ज आउँछ, किनभनेदेखि कङ्ग्रेसमा पनि समस्या परिसकेको छ, एमालेमा समस्या देखिसकेँ मैले, सबैतिर के देख्छु भनेदेखि घात हुँदैछ। अब कङ्ग्रेसले कङ्ग्रेसलाई काट्ने, एमाले एमालेलाई नै काट्ने, त्यो हिसाबले चल्नेवाला छ। सायद रासपामा रासपाले काट्दैन, त्यो उसलाई फाइदा हुनेवाला छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि मोस्ट लाइकली उनको चाहिँ अदृश्य शक्ति छ त्यहाँ, अदृश्य धार उनीपट्टि छ, उनले पनि निकै फाइदा उठाउँछ मेरो विचारमा। तर रासपालाई राप्रपालाई फाइदा हुन्छ यहाँ, तर अरूलाई चाहिँ कङ्ग्रेसलाई समय पायो भने यसले खुब राम्रो गर्छ, तर समय अलिक छोटो पर्यो। सुप्रिम कोर्टले संसद बिउजाएन भनेदेखि यो 2 महिनाको अन्तरमा ऊ धेरै गर्न सक्दैन। बिउजाइदियो भने 1 वर्ष टाइम उसले धेरै गगन थापा ग्रुपले अनि धेरै काम गर्न सक्छ। 1 वर्षभित्रमा उसले अनिखेर चाहिँ कङ्ग्रेस जेन्युन स्ट्रेङ्थ दिएर आउन सक्छ। अहिले अलिकति समय छोटो भयो।
हस् डाक्टर साहब, धन्यवाद।
Thank you.